अहिले तपाईँको इनइक्वालिटी सुरु भएको छ नि, यो माइग्रेसनले भए। सबैले पढ्न पाउँदैन। अब अहिले पढ्न पाएको थियो नि, अब सबैले पढ्न पाउँदैन। किन थाहा छ? अब स्कुल मर्ज भयो, जनसङ्ख्या नभएर। तपाईँको अब त्यहाँ भएको दलित बच्चा एक घन्टा हिँडेर पढ्न जाँदैन क्यारे। हिजो स्कुल नजिक हुँदा टुप्लुक्कै स्कुलमा गएर एटेन्ड हुन्थ्यो र घरमा तुरुन्त आइहाल्थ्यो। अबको के गर्छ, त्यो बच्चा एक घन्टा हिँडेर बाबुआमाले पनि पठाउँदैन, अब त्यो पढ्दैन। अब इनइक्वालिटी सुरु भयो क्या अब, किन भन्दा स्कुल मर्ज भयो नि त। अब त रियल घटना छ गोर्खामा, एउटा घटना, एउटा दलितको दुईटा बच्चा पढ्नै गएन स्कुल। किन भन्दा स्कुल टाढा छ। किन स्कुल टाढा भयो? मर्ज भयो।
मर्ज भयो, त्यो सङ्ख्या पुगेर मर्ज गर्नै पर्यो।
सङ्ख्या भयो। अब यसको सोलुसन के त? सोलुसन डेभलप गर्ने सोलुसन त हाम्रो छैन। हाम्रो सोलुसन के गर्नु पर्थ्यो? अब जसले पढ्न जान सकेको छैन त्यसलाई आवासीय बनाएर लगेर राख्नु पर्थ्यो। त्यो त गराउनेवाला छैन। आवासीय हुने बित्तिकै त फेरि को आउँछ?
फेरि
फर्केर त्यो इलाइट वर्ग आउँछ।